आफू विदेश गएको बेला श्रीमती परपुरुषसँग लागेर गर्भवती भइन्। अब उनलाई त्याग्ने कि राख्ने, के गर्ने? त्यसमा पनि घरमा दुई दुई बच्चा बच्ची छन्। झर्को नमानिकन बताइदिनु होला। नाम उल्लेख नगर्ने शर्तमा एक प्रश्न सोधी पठाउनु भएको छ एकजना महानुभावले। प्रश्नको लागि त धेरै धेरै धन्यवाद सर्वप्रथम यहाँलाई, र दुःख व्यक्त गर्न चाहन्छु। तपाईँको जीवनमा यो जुन घटना घट्यो यो एकदम खेदपूर्ण घटना हो, साँच्चै एकदमै दुःखदपूर्ण घटना हो। यस्तो घटना कसैको जीवनमा पनि नघटोस्। तपाईँले भन्नुभयो तपाईँको घरमा दुई दुई बच्चा बच्ची छन्, दुई दुई बच्चा बच्ची हुँदा हुँदै पनि तपाईँकी पत्नी परपुरुषसँग लागेर गर्भवती भइन्। वास्तवमा यो एकदमै अशोभनीय कुरा हो। अब यस्तो स्थितिमा के गर्न सकिन्छ यो जान्नु आवश्यक छ, किनभने समाजमा यस्ता घटनाहरू धेरै घटिरहेका छन्। विकृतिका कारणले गर्दा, कलीको प्रभावले गरेर केही व्यक्तिहरूले चाहिँ रिसको आवेगमा आएर चाहिँ आफ्नो श्रीमतीमाथि हातपात गरेको वा हिंसात्मक आक्रमण गरेर चाहिँ श्रीमतीको वध पनि गरिदिएका यस्ता घटनाहरू हामीले समाचारमा सुन्न पाउने गर्दछौँ। वास्तवमा त्यो गर्नु ठिक होइन, त्यतातिर जानुहुन्न, हिंसाको बाटो अपनाउनुहुन्न। त्यसले हामीहरूलाई नै फेरि कर्मबन्धनको खाडलमा खसालिदिन्छ, हामीहरूलाई नै फेरि पनि बन्धनमा पारिदिन्छ। त्यसैले अब एउटा बन्धनमा परिसकेको छ, ठुलो बन्धनमा, त फेरि अर्को बन्धनमा किन पर्नु होइन? त यसको उपाय म तपाईँहरूलाई बताउन जाँदैछु के गर्ने भनेर। हेर्नुहोस्, सुरुमा यो सोध्छु कि तपाईँ कुनमा बढी आस्था राख्नुहुन्छ, समाजमा बढी आस्था राख्नुहुन्छ कि धर्मशास्त्रहरूमा बढी आस्था राख्नुहुन्छ? है, धर्मशास्त्रहरूमा बढी आस्था राख्नुहुन्छ भनेदेखि तपाईँहरूले धर्मशास्त्र पालना गर्नुहोस्, समाजमा बढी आस्था राख्नुहुन्छ भने सामाजिक कुराहरूमा आस्था राख्नुहोस् है। अब धर्मशास्त्रमा के भनिएको छ भन्दाखेरि, यदि पत्नी दूषित भइन्, पत्नी गलत बाटोमा लागिन्, पत्नी परपुरुषसँगै लागिन् वा पत्नीले परपुरुषको गर्भ नै बोकिन् भने पनि पत्नी त्याज्य हुँदैनन्। पत्नीलाई नत्याग्नु भनेर शास्त्रमा बताइएको छ। केवल पत्नी मात्रै होइन, पत्नीले पनि पतिलाई त्याग गर्नुहुन्न। आजकल अलिकति केही सानोतिनो गल्ती भयो कि, अलिकति सानोतिनो केही मनमुटाव भयो कि त्यागिहाल्ने, डिभोर्स गरिहाल्ने यो परम्परा चलेको छ। वास्तवमा यो सही होइन। हाम्रो सनातन धर्ममा त्याग गर्ने, पतिले पत्नीलाई त्याग्ने, पत्नीले पतिलाई त्याग्ने यो छँदै छैन। डिभोर्स भन्ने यो काहीँ उल्लेख गरिएको छैन, यो त पछि आएको पाश्चात्य व्यवस्था हो, यो ठिक होइन है। अब पत्नी जतिसुकै नीच कर्ममा संलग्न रहे पनि पत्नीलाई त्याग्न हुँदैन। किन भन्दाखेरि हेर्नुहोस्, हरेक जीवले यो संसारमा आफ्नै कर्मको फल भोग्ने हो। तपाईँकै जीवनको उदाहरण लिन चाहन्छु। तपाईँ विदेश जानुभएको मौका छोपेर तपाईँकी पत्नीले परपुरुषको गर्भ बोकिन्। अब यो परिस्थिति आउनुमा तपाईँकै पनि हात हुन्छ। कसरी भन्दाखेरि पहिलो कुरो त तपाईँको कर्म, हेर्नुहोस् है, कर्म अर्थात् पूर्व जीवनमा, अब यस जीवनको नभए पनि पूर्व जीवनको कर्मले काम गर्दछ कि। हेर्नुहोस्, हाम्रो शास्त्रमा पूर्व पूर्व जीवनका कुराहरू पनि बताइएको हुन्छ। यो कुरा पूर्व जीवनमा तपाईँले पनि यस्तै किसिमको दुष्कर्म गर्नुभएको थियो होला, यस्तै किसिमको पाप गर्नुभएको थियो होला, र तपाईँले यो जीवनमा त्यही पाप कर्मको फल भोग्दै हुनुहुन्छ भनेर यस प्रकार मान्नु होला। हेर्नुहोस्, यो सत्य कुरा हो। यदि हामीले यति मात्र स्वीकार गर्न सक्यौँ कि मलाई नराम्रो भइरहेको छ भने हुनसक्छ अघिल्लो जन्ममा, पूर्व जन्ममा मैले पनि नराम्रै गरेको थिएँ होला। हाम्रो शास्त्रमा के बताइएको छ, जबसम्म तपाईँले नराम्रो गर्नुहुन्न तपाईँमाथि नराम्रो हुँदै हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन। तपाईँमाथि यति बेला नराम्रो भयो, तपाईँकी पत्नीले तपाईँलाई धोका दिन् भनेदेखि तपाईँले के मान्नु पर्यो भन्दाखेरि तपाईँले पनि पूर्व जीवनमा तपाईँकी पत्नीलाई धोका दिनुभएको थियो यसै गरेर होला। अब तपाईँलाई थाहा छैन, हामीलाई त आफ्नो पूर्व जीवनको केही पनि थाहा हुँदैन नि, किनभने यो जन्म जन्मिसकेपछि पूर्व जीवनको त सब कुरा हामीहरू भुल्छौँ, फेरि नयाँ जीवनको बारेमा हामी याद गर्छौँ। तब पूर्व जीवनको थाहा नहुने भएको कारणले गर्दाखेरि हामी के सोच्छौँ भन्दाखेरि हाम्रो पूर्व जीवनै छैन भनेर। तर त्यस्तो होइन, हाम्रो पूर्व जीवन हुन्छ। पूर्व जीवनमा हामीले गरेका एक एक कर्मको फल हामीले अर्को जीवनमा भोग्नुपर्ने हुन्छ, यो हाम्रो शास्त्रमा बताइएको छ। यति कुरा हामीहरूले स्वीकार गर्न सक्यौँ, मान्न सक्यौँ कि मैले अहिले दुःख भोग्नु पर्यो, म तनावमा फस्नुको अर्थ के हो भने मैले पूर्व जीवनमा पनि कसैलाई तनाव दिएको थिएँ, मैले पूर्व जीवनमा कसैलाई दुःख दिएको थिएँ। हेर्नुहोस्, पति पत्नीको सम्बन्ध भनेको यो कहिले पनि छुट्दैन, केवल 7 जन्म मात्रै होइन। 7 जन्म त हामीहरूलाई बुझाउनको लागि भनिएको, तर यो हजारौँ जन्मसम्म पनि पति पत्नीको सम्बन्ध चलिरहन्छ। यो जीवनमा तपाईँकी जो पत्नी हुन्, अर्को जीवनमा पनि उनी तपाईँकै पत्नी हुन्, अब आउने जीवनमा पनि तपाईँकै पत्नी, र तपाईँ उनको पति, अब आगामी जीवनमा पनि तपाईँ नै उनको पति, उहाँको पति, र अघिल्लो जीवनमा पनि तपाईँ नै उहाँको पति। तपाईँहरू दुवैजना पति पत्नी धेरै अगाडिका जन्महरूदेखि, यो सत्य कुरा हो, शास्त्रमा बताइएको छ। त अघिल्लो जन्ममा यदि पत्नीले पतिलाई धोका दिएकी छिन् भने यस जन्ममा पतिले पत्नीलाई धोका दिन्छन्। त यदि अघिल्लो जन्ममा पतिले पत्नीलाई धोका दिएका छन् भने यस जन्ममा पत्नीले पतिलाई धोका दिन्छन्। यो जुन बदला छ, यो बदलाको क्रम चलिरहन्छ, यसैलाई कर्म भनिन्छ।
कर्म विपाक भनेको यही हो। हेर्नुहोस् है त, कर्मको फल त सबैले भोग्नुपर्छ। हेर्नुहोस्, हामीलाई थाहा नभए पनि हामीद्वारा त्यो जुन कर्म भएको छ त्यो कर्मको फल त हामीले भोग्नुपर्छ। भोगाउने कसले भन्दा भोगाउने भगवान्ले भोगाउनुहुन्छ। गीतामा भगवान्ले के भन्नुभयो? कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कि हाम्रो कर्म गर्ने मात्र अधिकार छ, अब हाम्रो कर्म अनुसारको फल हाम्रो हातमा हुँदैन। जसरी जनताहरूले कर्म गर्ने अधिकार पाएका छन्, उनीहरूले राम्रो कर्म पनि गर्न सक्छन्, नराम्रो कर्म। तर यदि नराम्रो कर्म गर्यो भने अब त्यसपछि उसको हातमा हुँदैन, अब त्यसपछि कानुनको हातमा हुन्छ। कानुनले अब उसलाई कस्तो दण्ड दिने, कस्तो सजाय दिने त्यो कानुनले निर्णय गर्दछ। त्यस कारण कर्म गर्ने त हाम्रो हातमा अधिकार छ, तर अब हामीले कर्म गरे अनुसारको फल दिने निर्णय चाहिँ भगवानको हातमा हुन्छ। मेरो जीवनमा नराम्रो भयो, यसको मतलब मैले कसैलाई नराम्रो गरेको थिएँ, यति बुझ्न सकेदेखि हामीहरूमा कुनै किसिमको तनाव हुँदैन, कुनै किसिमको चिन्ता लिइरहनु आवश्यक छैन। र अब अर्को महत्त्वपूर्ण कुरा तपाईँले के भन्नुभयो, अब यस्तो स्थितिमा पत्नीलाई छोड्ने कि नछोड्ने? हेर्नुहोस्, मैले अघि नै भने छोड्ने होइन। किन? किनकि भलै पत्नी गलत भए पनि, गलत बाटोमा गए पनि, परपुरुषसँग लागे पनि, हेर्नुहोस् उनले जुन पापकर्म अहिले गरिरहेकी छिन् यो पापकर्मको फल पनि उनले भोग्ने नै छिन्, भोग्ने नै छिन्। हेर्नुहोस्, यो संसारमा भगवान हुनुहुन्छ, भगवानका दूत अर्थात् पापीहरूलाई दण्ड दिने भगवानका दूत यमराजजी हुनुहुन्छ। यमराजजीले भोगाएरै छाड्नुहुन्छ। त्यसैले शास्त्रमा भनिएको छ भगवानसँग डराउ, भगवानसँग डराउ, उहाँको व्यवस्थासँग डराउ। तर अहिले मानिसहरू डराउन चाहँदैनन्, डराउँदैनन् भगवानसँग। तर शास्त्रमा लेखिएको छ जसले पाप कर्म गर्छ त्यसको फल त अवश्य नै भोग्नुपर्छ। भगवानले यो संसारमा नभोगे पनि आगामी जीवनमा त भोग्नै पर्छ। किन भन्दाखेरि साक्षी धेरै कुरा छन्, सूर्य, चन्द्रमा, दिशा, अनेक कुराहरू साथ परमात्मा स्वयं भगवान अन्तर्यामी उहाँले बसेर सबै कुरा हामीले गरेका एक एक क्रियाकलाप हेरेर बसिरहनु भएको छ। हामीले कसैको आँखा छल्न सक्दैनौँ। जसले जस्तो कर्म गर्छ उसले त्यसको फल त भोगेरै छाड्छ। कसैले कसैको सिधापनको फाइदा उठाएर उसमाथि शोषण गर्ने, उसलाई दुःख दिने, उसलाई रुवाउने काम गर्नै मिल्दैन। यदि गरेमा अर्को जन्ममा उसलाई भगवान्ले त दण्ड दिनुहुन्छ नि, भगवान त हुनुहुन्छ नि। त्यसकारण भगवान्सँग डराएर यो संसारमा कर्म गर्नुपर्छ। कुनै कुनै कर्म यस्तो हुन्छ कि हामीलाई कानुनले छोडिदिएला, हामीलाई कसैले केही नभन्ला, तर त्यो भगवान्को नजरमा पाप हुनसक्छ, दुष्कर्म हुनसक्छ, त्यसको दण्ड सजाय हामीले अवश्य नै भोग्नुपर्ने हुन्छ। हेर्नुहोस् है, तब तपाईँको पत्नीले भोग्छिन् अर्को जन्ममा, यसको लागि तपाईँले चिन्ता लिनु आवश्यक छैन। हेर्नु, शास्त्रमा पनि यस्ता धेरै घटनाहरू छन्। पत्नी यस्तै गलत काम गर्ने, पत्नी परपुरुषसँग लाग्ने, तैपनि आफ्नो कर्मलाई स्वीकार गरेर मैले अघिल्लो जन्ममा पाप कर्म गरेको थिएँ, यस्तै गलत कर्म गरेको थिएँ र मेरी पत्नीले अहिले यही गरी ठिकै छ भनेर सहेर बसेका यस्ता धेरै कथाहरू पनि छन्, घटनाहरू पनि छन्। हेर्नुहोस्, किन भन्दाखेरि कर्मको यो जुन तारतम्य बुझिसकेपछि त नसहेर के गर्ने? अब आफै गल्ती गर्ने अनि आफैले आफ्नो कर्मको फल भोगिरहेछ, अनि रिसाएर भयो त, मारकाट गरेर भयो त, अनि हातपात गरेर भयो त, हो सम्झाउनु पर्छ, बुझाउनु पर्छ। यदि पत्नीले यस्तो गलत काम गरिरहेकी छिन् भनेदेखि पत्नीलाई सम्झाउने बुझाउने, यदि सम्झाइ बुझाइ बार बार गरेर पनि उनी सम्झिनन्, उनी बुझ्न खोज्दिनन्, उनी आफ्नै गलत कर्ममा लागिरहन्छन् भनेदेखि त अब उनी यो जन्ममा पनि नष्ट भएर जानेछिन्, अर्को जन्ममा पनि नष्ट भएर जानेछिन्। तपाईँ बस भगवान्मा छोडिदिनु सब कुरा, सब कुरा भगवान्मा छोडिदिनुहोस्, आफूले आफूलाई कर्ता नसोच्नुहोस्। सम्झाउने बुझाउने अर्ती उपदेश दिने काम तपाईँ गर्नुहोस्, किनकि पति भनेको पनि अभिभावक हो। यति गर्दा गर्दै पनि उनले आफ्नो गलत प्रवृत्तिलाई अगाडि बढाइरहन्छन् भनेदेखि अब बस तपाईँले अब मनबाट यो कुरा झिकिदिनुहोस्। अब तपाईँ मनबाट स्वतन्त्र हुनुहोस्, अब मेरो हातमा छैन, सब भगवान्को हातमा। हेर्नुहोस्, म यसै प्रसङ्गमा तपाईँहरूलाई एउटा छोटो कथा सुनाउन चाहन्छु। गोमती नदीको तटमा शङ्करपुर भन्ने स्थानमा देवीपुत्र संज्ञक नाम गरेका एक ब्राह्मण बस्दथे। पत्नी सुन्दरी थिइन् तर कर्कशा थिइन् र साथसाथै जारिणी थिइन्। जारिणी भनेको परपुरुषसँग लाग्ने र एकदम पतिसँग द्वेष गर्नेवाली थिइन् है। पहिलो कुरो सुन्दरी त अति सुन्दरी थिइन्, दोस्रो कर्कशा, कर्कश बोल्ने झैझगडा गर्ने थिइन्, तेस्रो जारिणी अनि चौथो द्वेषी, पतिको द्वेषी थिइन्। सासू ससुराको सेवा गर्दैन थिइन्, पति सधैँ भगवानको भक्तिमा लीन रहन्थे। एक दिन एक ब्रह्मचारी भिक्षा माग्दै उनको द्वारमा आएका थिए। उनले ती ब्रह्मचारीलाई झपारेर गाली गरेर पठाइदिन्। पछि जब यिनका पति मरे, यक्षलोक गए उनी 30,000 वर्ष कुबेरको लोक भोगेर उनी बसे। तर ती जो स्त्री थिइन्, जो जारसेवी परपुरुषसँग लाग्नेवाली थिइन्, तिनलाई चाहिँ के भयो भन्दाखेरि तिनी चाहिँ रौरव नरकमा लगिन्। अर्थात् रौरव रुरु नाम गरेका डरलाग्दा डरलाग्दा पशुपक्षीहरू पाउने नरकमा लगेर उनी त्यहाँ हजारौँ वर्षसम्म दुःख पाउनु पर्यो उनले। अनि रौरव नरक भोगेपछि त्यसपछि अर्को जन्म उनी स्याल्नी भएर जन्मिन्। स्याल्नी भएर जन्मेको फेरि अर्को जन्म उनी गिद्दिनी भएर, गिद्ध भएर जन्मिन्।
अनि त्यसपछिको अर्को जन्ममा उनी मनुष्य भएर जन्मिन् र पूर्व जीवनको आफ्नो जुन पति छ तिनै पतिसँग उनको विवाह भयो र उनीहरू पति पत्नीसँगै भए। यो जन्ममा पनि हेर्नुहोस्, अघिल्लो जन्ममा पनि उनी पति पत्नी थिए, तर पति चाहिँ यक्षलोक गए, सुख भोगेर आए, तर पत्नी दुष्ट थिइन्, गलत काममा लागेकी थिइन्। त्यस कारणले गर्दाखेरि उनले धेरै दुःख पाउनु पर्यो। हेर्नुहोस्, कर्मको फल भोग्नुपर्छ। जसले जस्तो कर्म गर्छ भोगाउनेवाला भगवान हुनुहुन्छ, भगवानको व्यवस्थाले भोगाउँदछ। हामी भोगाउन नजाउँ। हामीले यदि भोगाउन थाल्यो भने हामी फस्छौँ। जस्तै भनिन्छ नि, कानुनलाई हातमा नलिउ भनिन्छ नि। मानिलिउँ यदि कसैले तपाईँको बच्चालाई आएर मारिदियो र तपाईँको मनमा लाग्यो मेरो बच्चालाई मारिदिने, म पनि तेरो बच्चालाई मारिदिन्छु, तपाईँले उसको बच्चालाई गएर मारिदिनु भयो, अब के हुन्छ? कानुनले त तपाईँलाई पनि छोड्नेवाला छैन। जति सजाय तपाईँको बच्चालाई मार्नेवालालाई कानुनले दिन्छ त्यति नै सजाय तपाईँलाई पनि दिन्छ। हो, कर्मको नियमले पनि यही भन्छ। हामीले केही पनि गर्न मिल्दैन, सब परम कानुन भगवानको कानुनले नै गर्दछ। त्यसैलाई कर्म भनिन्छ। जसले जस्तो कर्म गर्दछ उसले भगवानको कर्मको विधान अनुसार त्यस्तै फल प्राप्त गर्दछ। त्यसकारणले जब हामी यो कर्मको सिद्धान्तलाई राम्रोसँग बुझ्दछौँ, हामी चिन्ता लिनु पर्दैन। जस्तोसुकै नराम्रो परिस्थितिमा पनि हामी भगवत शरणागत भएर बस्न सक्दछौँ। अब बाँकी कुरा आयो, तपाईँकी पत्नीलाई त्याग्ने कि नत्याग्ने? पत्नी त्याग गर्न मिल्दैन, किनकि विवाह गरिसकेपछि अब उनी तपाईँकी पत्नी, तपाईँकी अर्धाङ्गिनी भइन्। बस यति हो कि अब तपाईँको अङ्गमा दाग लाग्यो, आदि अङ्गमा दाग लाग्यो। हेर्नुहोस् है, मानिलिउँ तपाईँको आदि अङ्गमा दाग लाग्यो भने तपाईँ काटेर त पक्कै पनि फाल्नुहुन्न, पत्नीलाई त अर्धाङ्गिनी भनेको छ नि, होइन? दाग लाग्यो, यहाँ कालो दाग लाग्यो, फालिदिने त काटेर मिल्दैन, होइन? अब त्यो दागलाई सहनुपर्छ। हेर्नुहोस्, कर्मको फल नभोगी कट्दैन भनिएको छ, सहनुपर्छ। आफ्नो कर्ममा जे छ त्यसलाई सहेर भगवत शरणागत भएर आफ्नो कर्मलाई नै धिक्कार्दै र सत्कर्म, सायद मैले नै गलत गरेको थिएँ, त्यही भएर मैले यो फल भोग्नु परिरहेको छ। तर त्यो भनेर फेरि जे आउँछ जस्तो आउँछ त्यसलाई एकदम सहने मात्र होइन, आफ्नो प्रयास गर्ने, सुधार्ने प्रयास गर्ने, बार बार प्रयास गर्ने, सयौँ पटक प्रयास गर्ने, धेरैचोटि प्रयास गर्दाखेरि पनि यदि कोही सुध्रिँदैन भने अब त्यसपछि भगवानमा मन लगाउने, बस अब जे हुन्छ जस्तो हुन्छ भगवानमा मन लगाउने, तर दुष्कर्म गलत कर्म कहिले पनि गर्नुहुन्न। किनकि एउटा नराम्रो कर्मको फल अहिले भोगिरहनु भएको छ, अब फेरि अर्को नराम्रो कर्मको फल भोग्नुपर्ने भयो भने कस्तो होला, होइन? त्यस कारणले यति कुरा विचार गर्नुहोस्, कर्मको फल नभोगी कट्दैन। जस्तो तपाईँलाई तपाईँकी पत्नीले भोगाइरहेकी छिन्, तपाईँकी पत्नीले पनि भोग्ने दिन अवश्य आउँछ। यो संसारमा कर्मको नियमबाट कोही मुक्त हुन सक्दैन। राधेश्याम, यदि तपाईँलाई यो प्रसङ्ग शिक्षाप्रद लागेको भएदेखि कृपया ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला।